नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईँहरूको साथमा छु म क्षितिज चिन्तन। सदा झैँ आज पनि तपाईँहरू सामु सेयर मार्केटसँग सम्बन्धित न्युज लिएर उपस्थित भइसकेको छु। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक 5.32 बिन्दुले बढेर 2591.56 अङ्कमा बन्द भएको छ। आज बजारमा 4 अर्ब 86 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको देखिन्छ। दर्शकवृन्द, यो दिन 7वटा समूहका सूचक बढेका छन्। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने यस दिन विकास बैङ्कको 0.02%, होटल तथा पर्यटन समूहको 0.60%, हाइड्रो पावर समूहको 1.67%, इन्भेस्टमेन्ट समूहको 0.39%, जीवन बिमा समूहको 0.27%ले सेयर मूल्य बढेको छ। आज 141 कम्पनीको सेयर मूल्य बढ्दा 94 कम्पनीको सेयर मूल्य घटेको छ। दर्शकवृन्द, सेयर लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा नेप्से परिसूचक स्थिर भएको हो। नाफा बुक गर्नेहरू बिक्री गर्ने र लाभांश खान खोज्नेहरूले होल्ड गर्दा बजार स्थिर देखिएको छ। अहिलेको बजारलाई सेयर बजारका जानकारहरूले पनि बजार उतार चढाव मानिरहेको बताएका छन्। दर्शकवृन्द, बजार अब घट्ने ठाउँ नै नरहेको बजारमा समेत बजारका जानकारहरूले बताइरहेका छन्। दर्शकवृन्द, वित्तीय प्रणालीमा भएको पर्याप्त तरलता, निरन्तर ब्याजदर घट्नु, सरकार पनि सेयर बजार मैत्री हुनुले पनि बजारले अबको बाटो सकारात्मक नै लिने अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, अब आउने दिनमा सेयर मार्केट बढेर जान्छ या घटेर जान्छ, यस्तै यस्तै जानकारी मूलकहरू लिएर हामी तपाईँहरू सामु अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तपाईँहरू कस्तो खालको सेयर मार्केटसँग सम्बन्धित कस्तो खालको न्युज हेर्न चाहनुहुन्छ, नयाँ नयाँ अपडेट हेर्न चाहनुहुन्छ, हामीलाई कमेन्ट गर्दै गर्नुहोला। हामी तपाईँहरूको कमेन्टको आधारमा त्यस्तै त्यस्तै भिडियोहरू बनाएर युट्युबमा हाल्नेछौँ। तपाईँलाई मेरो यो सामग्री कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सुझाव सल्लाह दिँदै गर्नुहोला निरन्तर रूपमा।